समाचार।
यो आकाशवाणी हो। प्रादेशिक समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकातामा लगभग 18,680 करोड़ रूपियाँका धेरै विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणीमा पर्ने मतदाताहरू न्यायिक छानबिन प्रक्रियामा लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजल उपलब्ध रहेको स्पष्ट पारेको छ। कालेबुङमा खाना पकाउने ग्यासको अभाव भएको अफवाह बीच घरेलु प्रयोगका लागि ग्यासको कुनै कमी नरहेको बताइएको छ। अलिपुर मौसम विभाग अनुसार आज कलकत्ता शहरमा वर्षाको सम्भावना कम रहे पनि भोलिदेखि मौसमको ढाँचामा परिवर्तन हुने संकेत रहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकातामा लगभग 18,680 करोड़ रूपियाँका धेरै विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, यी सबै परियोजनाहरूले पश्चिम बंगाल राज्यलाई मात्र नभएर सम्पूर्ण पूर्वी क्षेत्रको विकासलाई नयाँ गति प्रदान गर्नेछ। सड़क पूर्वाधारलाई बढ़ावा दिँदै उहाँले लगभग 16,990 करोड़ रूपियाँको लागतमा 420 किलोमिटर भन्दा बढ़ीका धेरै राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास गर्नुभयो। उद्घाटन हुने परियोजनाहरूमा पश्चिम बंगाल र झारखण्डमा राष्ट्रिय राजमार्ग 19 र पश्चिम बंगालमा राष्ट्रिय राजमार्ग 114 का खण्ड शामिल छन्। यी परियोजनाहरूले सड़क सुरक्षामा सुधार गर्ने, यात्रा समय घटाउने, भीड़भाड़ र प्रदूषण कम गर्ने, क्षेत्रीय सम्पर्क सुधार गर्ने, पर्यटनलाई बढ़ावा दिने र यस क्षेत्रमा आर्थिक विकासलाई अघि बढ़ाउने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीले धेरै नयाँ राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास पनि गर्नुभयो, जसमा राष्ट्रिय राजमार्ग 116 ए को 231 किलोमिटर 4 लेनको खड़गपुर मोरग्राम आर्थिक करिडोर खण्डका 5 प्याकेजहरू शामिल छन्। यो परियोजना खड़गपुर र सिलगढ़ी बीचको आर्थिक करिडोरको एक भाग हो। प्रधानमन्त्रीले राष्ट्रिय राजमार्ग 14 मा 5.6 किलोमिटर लामो 4 लेनको दुबराजपुर बाइपास निर्माणको शिलान्यास गर्नुभयो। उहाँले राष्ट्रिय राजमार्ग 14 मा कंसावती र शिलावती नदीहरूमा थप 4 लेनको प्रमुख पुलहरूको पनि शिलान्यास गर्नुभयो। यस भ्रमणको क्रममा प्रधानमन्त्रीले धेरै जहाजरानी र बन्दरगाह सम्बन्धी परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। उहाँले हल्दिया डक कम्प्लेक्सको बर्थ नम्बर 2 को लागि मशिनीकरण परियोजनाको उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले राज्यमा धेरै बन्दर पूर्वाधार परियोजनाहरूको शिलान्यास गर्नुभयो, जसमा श्यामा प्रसाद मुखर्जी बन्दरगाहको हल्दिया डक कम्प्लेक्समा बर्थ नम्बर 5 को मशिनीकरण पनि शामिल छन्। रेलवे क्षेत्रमा प्रधानमन्त्रीले पुरुलिया आनन्द विहार टर्मिनल दिल्ली एक्सप्रेसलाई हरियो झण्डा देखाउनु हुनेछ, जसले पश्चिम बंगाल, उत्तर प्रदेश, बिहार, झारखण्ड र राष्ट्रिय राजधानी क्षेत्र बीचको रेल सम्पर्कलाई सुदृढ़ बनाउनेछ। प्रधानमन्त्रीले अमृत स्टेशन योजना अन्तर्गत 6वटा पुनर्विकसित रेलवे स्टेशनको उद्घाटन पनि गर्नुभयो। यी स्टेशनहरूमा कामाख्यागुड़ी, अनारा, तमलुक, हल्दिया, बराभूम र सिउरी शामिल छन्। यी पहलहरूले पश्चिम बंगाल र पूर्वी भारतमा पूर्वाधारलाई सुदृढ़ गर्ने, कनेक्टिभिटी बढ़ाउने र आर्थिक विकासलाई तीव्र पार्ने सरकारको निरन्तर प्रतिबद्धतालाई दर्शाउँदछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले जनसभालाई सम्बोधन गर्दै भन्नुभयो, यी परियोजनाहरूले पश्चिम बंगाल र पूर्वी भारतलाई नयाँ गति प्रदान गर्नेछ। उहाँले थप भन्नुभयो, यसले व्यापार र उद्योगलाई बढ़ावा दिनेछ। यी परियोजनाहरूले लाखौं मानिसहरूको जीवन सुगम हुनेछ र उनीहरूका लागि नयाँ अवसरहरू सृजना हुनेछ। उहाँले भन्नुभयो, खड़गपुर मोरग्राम एक्सप्रेस वेको निर्माणले विशेष गरी पश्चिम बंगालका विभिन्न भागहरूमा आर्थिक गतिविधिलाई तीव्रता दिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, केन्द्र सरकारले पश्चिम बंगालको रेलवे पूर्वाधारलाई तीव्र गतिमा विस्तार गर्न ठोस प्रयास गरिरहेको छ। उहाँले जोड़ दिँदै भन्नुभयो, आज देशमा रेलवेको आधुनिकीकरणको लागि एक तीव्र अभियान चलिरहेको छ र पश्चिम बंगाल यस अभियानमा पछि पर्नु हुँदैन भन्ने सरकारको संकल्प छ। श्री मोदीले कोलकाता र हल्दिया जस्ता बन्दरगाहहरू लामो समयदेखि पूर्वी भारतका प्रमुख व्यापार केन्द्रहरू रहेको पनि बताउनुभयो। मानिक लामा, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणी अन्तर्गत चिन्ह लगाएका मतदाताहरूसँग सम्बन्धित न्यायिक छानबिन प्रक्रियाको क्रममा अहिलेसम्म फैसला गरिएका मुद्दाहरू मध्ये लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ। राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालयका सूत्रहरू अनुसार शुक्रबार रातिसम्म न्यायिक जाँचको लागि पठाइएका कुल मुद्दाहरूमध्ये लगभग 25%को फैसला भइसकेको छ। सूत्रले बताए अनुसार तार्किक विसंगति श्रेणी अन्तर्गत पहिचान गरिएका 60 लाख भन्दा बढ़ी मुद्दाहरू न्यायिक जाँचको लागि पठाइएको थियो। यी मध्ये लगभग 15 लाख मुद्दाहरूको छानबिन पूरा भएको छ, जुन कुल मुद्दाहरूको लगभग 25% हो। यी 15 लाख मुद्दाहरूमध्ये 5 लाख भन्दा बढ़ी नामहरू मतदाता सूचीबाट हटाउन योग्य पाइएको थियो, जुन छानबिन सम्पन्न भएका मुद्दाहरूको लगभग 34% हो। यसको साथ हिज शुक्रबार रातिसम्म मतदाता सूचीबाट हटाइएका मतदाताहरूको कुल संख्या 63 लाख पुगेको थियो। यसअघि गत वर्षको डिसेम्बरमा प्रकाशित मतदाता सूचीको मसौदामा मृतक, स्थानान्तरण, डुप्लिकेट र हराएको श्रेणीहरू अन्तर्गत 59 लाख नामहरू हटाइसकिएको थियो। सर्वोच्च न्यायालयले जारी गरेको हालैको निर्देशन अनुसार नाम हटाइने मतदाताहरूलाई पुनः आवेदन न्यायाधिकरणमा अपील दर्ता गर्ने अवसर दिइनेछ। यस सम्बन्धमा पहिलो पूरक सूची अर्को सप्ताहको शुरूमा जारी हुन सक्ने अपेक्षा गरिएको छ। पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले आज नन्दीग्राम दिवस औ किसान दिवसको अवसरमा नन्दीग्राम, सिंगुर र नेताई सहित विश्वभरिका सबै शहीदहरूलाई श्रद्धांजलि अर्पण गर्नुहुँदै राज्यका किसानहरूप्रति सम्मान व्यक्त गर्नुभयो। मुख्यमन्त्रीले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै नन्दीग्रामको कृषि भूमि आन्दोलनका शहीदहरूको स्मृतिमा प्रत्येक वर्ष यस दिनलाई किसान दिवसको रूपमा मनाइने बताउनुभयो। उहाँले सबै कृषक दाजुभाइ तथा दिदीबहिनीहरू अनि उनीहरूका परिवारहरूलाई शुभकामना दिनुभयो। उहाँले भन्नुभयो, राज्य सरकारले कृषक बन्धु नयाँ योजना अन्तर्गत किसानहरूलाई आर्थिक सहयोग प्रदान गरिरहेको छ। यस योजना अन्तर्गत किसानहरूलाई 10,000 रूपियाँ प्रति वर्ष दिइनेछ भने कम जमीन भएका किसानहरूलाई न्यूनतम 4,000 रूपियाँको सहायता राशि दिइनेछ। मुख्यमन्त्री अनुसार यस योजना अन्तर्गत अहिलेसम्ममा 30,051 करोड़ रूपियाँको आर्थिक सहायता दिइसकिएको छ भने 1 करोड़ 14 लाख भन्दा अधिक किसानहरू यसबाट लाभान्वित भएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरी उड़ान, पाए रुतबा और नई पहचान।
पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजल उपलब्ध रहेको स्पष्ट पारेको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै मन्त्रालयले तमिलनाडुमा एक खुद्रा विक्रेताले खुला कन्टेनरमा पेट्रोल बिक्री गरिरहेको जानकारी प्राप्त भएको उल्लेख गरेको छ। मन्त्रालयले उपभोक्ताहरूलाई खुला अथवा अनुपयुक्त कन्टेनरमा इन्धन खरिद अथवा अनावश्यक भण्डारण नगर्न सल्लाह दिएको छ। मन्त्रालयले सम्बन्धित पेट्रोल पम्पलाई निलम्बन गरिएको र उचित कार्यवाही गरिएको बताइएको छ। दिव्यांगजनहरूलाई सरकारी सुविधाहरू सहजै उपलब्ध गराउने उद्देश्यले सिलगढ़ी नगर निगमद्वारा शहरको बाघाजतिन पार्कमा आज विशेष दिव्यांग प्रमाण पत्र वितरण शिविर आयोजन गरियो। शिविरमा ठूलो संख्यामा मानिसहरूले पुगेर लाभ उठाए।
शिविरमा सिलगढीका mayor Gautam Dev, deputy mayor Ranjan Sarkar समेत नगर निगमका केही अधिकारीगण उपस्थित थिए। शिविरमा आएका आवेदकहरूको सबैभन्दा पहिला डाक्टरहरूको टीमद्वारा स्वास्थ्य परीक्षण गरियो। त्यसपछि डाक्टरहरूको सल्लाहको आधारमा उनीहरूलाई त्यही नै तुरन्त दिव्याङ्ग प्रमाणपत्र जारी गर्ने व्यवस्था गरियो। निगमको यस पहलबाट लाभान्वित भएर केही दिव्याङ्गजनहरूले राहत अनि सन्तोष व्यक्त गरे। घटनास्थलमा उपस्थित मेयर गौतम देवले भन्नुभयो, दिव्याङ्गजनहरूको सुविधाको लागि नगर निगमले समय समयमा यस्तो शिविर आयोजना गर्दै आएको छ। उहाँले भन्नुभयो, हामीले उपचारका आवश्यकता रहेका दिव्याङ्गहरूलाई उन्नत चिकित्सा सुविधा तथा आवश्यक सहायता उपलब्ध गराउने प्रयास गरिरहेका छौं। नगर निगमको यस पहलबाट दिव्याङ्गजनहरूलाई एकै ठाउँमा चिकित्सा परामर्श तथा प्रमाणपत्र पाउने सुविधा प्राप्त भइरहेको छ, जुन उनीहरूको लागि धेरै सहयोगी रहेको बताइएको छ। सन्ध्या शर्मा, आकाशवाणी समाचार, खरसाङ।
कालेबुङमा खाना पकाउने ग्यासको अभाव भएको हल्लाबारे डेभिड ग्यास एजेन्सीले स्पष्टीकरण दिँदै भनेको छ, कालेबुङमा घरेलु प्रयोगका लागि ग्यासको कुनै कमी छैन। यद्यपि व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने ग्यास आपूर्तिमा भने केही कमी देखिएको छ, तर घरेलु ग्यास सिलिण्डरको आपूर्ति भने नियमित रूपमा भइरहेको छ। साथै घरेलु सिलिण्डरको 25 दिनपछि मात्र पुनः बुकिङ गर्नुपर्ने प्रावधान रहेको एजेन्सीले बताएको छ। यस नियमका कारण केही उपभोक्तालाई ढिलाइ भएको जस्तो महसुस हुन सक्ने भए पनि ग्यासको अभाव भने नरहेको पनि एजेन्सीले जानकारी दिएको छ। उपभोक्ताहरूलाई अनावश्यक हल्लामा नपरी निर्धक्क भएर ग्यास प्रयोग गर्न तथा निर्धारित नियम अनुसार नै बुकिङ गर्न एजेन्सीले आग्रह गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अन्त्योदय भावना र दिव्यांग सहारा योजनालाई कार्यान्वयन गर्दै यसको उद्देश्यको साथ आज सुकना शिव नगरमा एक सेवामुखी कार्यक्रम आयोजना गरियो। कार्यक्रमको नेतृत्व विधायक आनन्दमय बर्मन र सुकना पानीघटा मण्डल अध्यक्ष अजय शर्माले गर्नुभयो। उहाँहरूको पहलमा साईनगर ह्यान्डिक्याप सोसाइटीसँग सम्बन्धित ज्येष्ठ नागरिक तथा दिव्यांग दाजुभाइ दिदीबहिनीहरूका 10 परिवारलाई आवश्यक सामग्री वितरण गरिएको थियो। उहाँहरूले समाजका सबै वर्गलाई एउटै परिवारका रूपमा अघि बढाउनु मुख्य उद्देश्य रहेको बताउँदै ज्येष्ठ नागरिक तथा दिव्यांग समुदायको सुख दुःखमा सधैँ साथ रहने प्रतिबद्धता जनाउनुभयो। यात्रीहरूको दीर्घकालिक मांगलाई मध्यनजर गर्दै पूर्वी रेलवेले तारकेश्वर र सेफडाफुली बीच नयाँ ईएमयू लोकल ट्रेन सेवा शुरू गर्ने निर्णय लिएको छ। रेलवे सूत्र अनुसार यो सेवा आगामी सोमबारदेखि शुरू हुनेछ। प्राप्त जानकारी अनुसार ट्रेन तारकेश्वरदेखि बिहान 10:05 प्रस्थान भएर 10:53 सेउडाफुली पुग्नेछ भने फर्किँदा सेउडाफुलीदेखि 11 बजी प्रस्थान भएर 11:50 तारकेश्वर पुग्नेछ। यात्रीहरूको सुविधाको लागि यो ट्रेन मार्गका सबै स्टेशनहरूमा रोकिनेछ। पूर्वी रेलवेका एकजना अधिकारीले बताए अनुसार तारकेश्वर हावड़ा शाखामा ठूलो संख्यामा यात्रीहरू प्रतिदिन यात्रा गर्दछन् अनि समयसँगै यस मार्गमा लोकल ट्रेनहरूमा भीड़ लगातार बढ़दै गइरहेको छ। दबावलाई कम गर्नका लागि लोकल ट्रेनहरूको संख्या बढाइँदैछ। दार्जीलिङको सिंहमारी रोपवे क्षेत्रमा नवनिर्मित सार्वजनिक भवनको उद्घाटन आज भव्यताका साथ सम्पन्न भयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अन्जुल चौहानको प्रमुख आतिथ्य तथा समष्टि अध्यक्ष अमृत योन्जनको विशिष्ट आतिथ्यमा यो उद्घाटन कार्यक्रम सम्पन्न भएको हो। यस सार्वजनिक भवन निर्माण भएपछि रोपवे क्षेत्रका बासिन्दालाई विभिन्न सामाजिक, सांस्कृतिक तथा सामुदायिक कार्यक्रम सञ्चालन गर्न सहज हुने विश्वास व्यक्त गरिएको छ। आफ्नो व्यस्त कार्यतालिकाका कारण कार्यक्रममा उपस्थित हुन नसकेकोमा दुःख व्यक्त गर्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले रोपवे क्षेत्रका बासिन्दालाई शुभकामना सन्देश पठाएका थिए। जलपाईगुड़ी जिल्लाको गयरकाटा चिया बगानको बाँस लाइन सामु एसियन हाईवे 48 मा भएको सड़क दुर्घटनामा एकजना महिला चिया श्रमिकको मृत्यु भएको छ। यस दुर्घटनामा अन्य दुईजना श्रमिकहरू गम्भीर रूपमा घाइते भएका छन्। उनीहरूलाई जलपाईगुड़ी सुपर स्पेशालिटी अस्पतालमा भर्ती गरिएको छ, जहाँ दुवैको अवस्था चिन्ताजनक रहेको बताइएको छ। सूत्र अनुसार आज बिहान चिया बगानका श्रमिकहरूको समूहले काममा जानको लागि सड़क पार गरिरहेको थियो। यसै अवधि द्रुत गतिको एउटा लरीले तीनैजनालाई कुल्चिएर त्यहाँबाट भाग्ने प्रयास गर्यो। घटनाको विरोधमा आक्रोशित श्रमिकहरूले धूपगढ़ी वीरपाड़ा जाने एसियन हाईवेलाई जाम गरेर प्रदर्शन गर्न शुरू गरे। पुलिसले दुर्घटनामा सामेल लरीलाई जफ्त गरेको छ। साथै क्षेत्रमा ट्राफिक ब्यारियरलाई जडान गर्ने कार्य शुरू गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकातामा लगभग 18,680 करोड़ रूपियाँका धेरै विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभएको छ। पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणीमा पर्ने मतदाताहरू न्यायिक छानबिन प्रक्रियामा लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजल उपलब्ध रहेको स्पष्ट पारेको छ। कालेबुङमा खाना पकाउने ग्यासको अभाव भएको अफवाह बीच घरेलु प्रयोगका लागि ग्यासको कुनै कमी नरहेको बताइएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 7:50 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।
हामी आकाशवाणीको खरसाङ केन्द्रबाट बोलिरहेछौं।
र श्रोताहरू, अब प्रस्तुत गर्न लागिरहेछौं साप्ताहिक कार्यक्रम डाक पुतली।
नमस्कार छ है ठुल्दाई, नमस्कार।
नमस्कार, नमस्कार सुनकी।